नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा पनि मोती जयन्ती मनाइयो, निबन्ध संग्रह हुटिट्याउ विमोचन। रुरुधाम क्षेत्र रिडीमा बृहत पत्रकार सम्मेलन सम्पन्न, झण्डै 10 लाख भक्तजन आउने। र फिफा विश्वकपमा भाग लिने नेपाली फुटबल टोलीको विदाई। समाचार अब विस्तारमा। 154 मोती जयन्तीको अवसरमा किरण पुस्तकालय गुल्मीको आयोजनामा पुस्तक विमोचन, कवि गोष्ठी एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ।
154औं मोती जयन्तीको अवसरमा किरण पुस्तकालय गुल्मीको आयोजनामा पुस्तक विमोचन, कवि गोष्ठी एवं पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको हो। गुल्मीको सदरमुकाम तमघासको बाल मन्दिरमा भएको कार्यक्रममा दिन पन्थीद्वारा लिखित पुस्तक हुटिट्याउको मन निबन्ध संग्रह विमोचन गरिएको छ। त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पाका प्राध्यापक टङ्क पन्थले विमोचन गर्नुभएको थियो। यस्तै कार्यक्रममा गुल्मीभरका कविहरूको गोष्ठी समेत सम्पन्न भएको छ। बाल मन्दिरमा सम्पन्न भएको कार्यक्रममा कविता प्रतियोगिता पनि गरिएको छ। गुल्मी जिल्लाका साहित्य प्रेमीहरूको सहभागिता रहेको कविता वाचन कार्यक्रममा लक्ष्मण प्रसाद रिजाल प्रथम, घनश्याम सुस्मित द्वितीय र हरिपन्थी तृतीय हुनुभएको छ। प्रतियोगीहरूलाई नगदसहितको पुरस्कारले सम्मानित गरिएको थियो। किरण पुस्तकालयका अध्यक्ष शशि पन्थको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन गोपाल पन्थीले गर्नुभएको थियो।
गुल्मी जिल्लाको रुरुधाम क्षेत्र रिडीमा बिहिबार बृहत पत्रकार सम्मेलन सम्पन्न भएको छ।
गुल्मीको ऐतिहासिक धार्मिक स्थल रिडी क्षेत्रलाई रुरुधामको रूपमा विकसित गर्न भाद्र 28 गतेदेखि विराट ज्ञान महायज्ञ हुने भएको छ। नेपालमै पहिलो पटक ऐतिहासिक रुरु धार्मिक तथा सांस्कृतिक तुलादान महोत्सव एवं संगीतमय लीलामय श्रीमद् भागवत पितृमोक्ष विराट ज्ञान महायज्ञ हुने भएपछि तयारीलाई तीव्र स्वरूप पत्रकार सम्मेलन गरिएको हो। कार्यक्रममा जनप्रतिनिधि, पत्रकार, महिला समूह र सङ्घ संस्था लगायतको उपस्थिति रहेको थियो। महायज्ञमा पाल्पा, स्याङ्जा, गुल्मी लगायतका जिल्लाका अन्य महानुभावहरूको समेत सहभागिता रहेको थियो। महायज्ञमा झण्डै 10 लाख भक्तजन आउने आयोजकले जानकारी गराएको छ। कार्यक्रममा बोल्दै विश्वविख्यात बाल योगेश्वर महाराजले टाढाका तीर्थयात्राहरूलाई यातायात, भोजन र आवासको व्यवस्था गरिने जानकारी गराउनु भएको छ। कार्यक्रमको भाद्र 28 गतेका दिन हेलिकप्टरबाट पुष्पवृष्टि गरी उद्घाटन गरिने भएको हो।
देशैभर डेङ्गु रोगका बिरामीहरू देखा परिरहेको सन्दर्भमा गुल्मी जिल्लामा भने डेङ्गु रोगका बिरामीहरू देखा नपरेको गुल्मी जिल्ला अस्पतालले जनाएको छ।
अस्पतालका डाक्टर उत्तम पच्याका अनुसार गुल्मीमा डेङ्गु रोगका बिरामीहरू देखा नपरे तापनि सजगता अपनाउन आग्रह गर्नुभएको छ। पच्याले राति सुत्दा झुलको प्रयोग गर्न, साँझ पख बाहिर ननिस्कन, पानीका खाल्टाखुल्टीहरू जम्मा हुन नदिन र प्रयोगविहीन रूपमा रहेका टायरहरूको उचित व्यवस्थापन गर्न उहाँले आग्रह गर्नुभयो। गत वर्षमा पनि गुल्मीमा सो रोगका बिरामी देखा परेका थिएनन्।
रेसुङ्गा नगरपालिका स्थित महेन्द्र नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समितिको बैठकको निर्णय रेसुङ्गा नगरपालिकाले खारेज गरेको छ।
समितिले गत साउन 9 गते बसेको प्रधानाध्यापक नियुक्ति सम्बन्धी निर्णय नगरपालिकाले खारेज गरेको हो। 9 गते बसेको बैठकले प्रधानाध्यापकमा शिक्षक युवराज गेवालीलाई नियुक्त गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णय विरुद्ध विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघका सदस्यले नै उजुरी दिएपछि नगरपालिकाले उक्त निर्णय खारेज गरेको हो। निर्णय खारेजसँगै प्रधानाध्यापकमा केशरबहादुर थापालाई नियुक्ति गरिएको छ। गेवालीलाई विधान र कानुन विपरीत विद्यालय व्यवस्थापन समितिको अध्यक्षले आफू निकटको व्यक्तिलाई प्रधानाध्यापकमा नियुक्ति गरिएको भन्दै शिक्षक अभिभावक संघका सदस्य कुलदीप थापा र विद्यालय व्यवस्थापन समिति सदस्य विजय लक्ष्मी बस्नेतले रेसुङ्गा नगरपालिकाको कार्यालयमा उजुरी दिनुभएको थियो। उक्त उजुरीमाथि छलफल गर्दै नगरपालिकाले विद्यालय व्यवस्थापन समितिको निर्णय खारेज गर्दै थापालाई नै प्रभाव बनाउने निर्णय गरेको हो। नमुना माध्यमिक विद्यालय सञ्चालन निर्देशिका 2074 को संशोधन 2075मा करारमा शिक्षक नियुक्त गर्न पाउने सम्बन्धी व्यवस्था छ। त्यसको लागि विद्यालय व्यवस्थापन समिति निर्देशन परिच्छेद 8 अनुसार प्रधानाध्यापक नियुक्ति गर्दा 3 जनाको छनौट समिति बनाउनु पर्ने व्यवस्था छ। छनौट समितिले विद्यालय प्रस्ताव आह्वान गर्छ। त्यसमा उम्मेद्वार बन्ने व्यक्ति 5 वर्ष स्थायी सेवा गरेको, विकास प्रस्ताव र व्यक्तिगत विवरण गरी न्यूनतम 70 अङ्क ल्याएको हुनुपर्छ। तर सो नियम विपरीत प्रधानाध्यापकमा गेवालीलाई नियुक्त गरेको भन्दै नगरपालिकाले निर्णय बदर गरेको नगर प्रमुख डिलीराज भूषालले जानकारी दिनुभयो।
बाँदरको आतंक बढ्न थालेपछि अर्घाखाँची जिल्लाको छत्रदेव, मालारानी, पाणिनी गाउँपालिका एवं सन्धिखर्क नगरपालिकाका गाउँलेले हरिया मकैका घोगा नै भाँच्न थालेका छन्।
छिप्पिँदासम्म बारीमा राख्दा बाँदरले खाइदिने डरले नपाक्दै भाँच्नु परेको छत्रदेव गाउँपालिका 6 ठुला पोखराका कृषक कृष्णप्रसाद पाण्डेले बताउनुभयो। भाँच्न लागेका मकैको बोट हरियै छन्, घोगाको पुष्कर आधा मात्रै पाकेको छ उहाँले भन्नुभयो। भित्र मकैका दाना पुरै छिप्पिसकेका छैनन्, नङ्ग्याउँदा दुध आउँछ। बाँदरलाई खुवाउनु भन्दा बरु काँचै भाँच्न ठिक लागेर हरियै भाँच्न लागेका हौँ। सन्धिखर्क नगरपालिका 4 वाङ्लाकी मुना अधिकारीको बारीमा वर्षमा 8 मुरी मकै फल्थ्यो। पोस्करसितै सोलीमा राखेर हिउँदमा बल्ल मकै छोडाउनुहुन्थ्यो। फुर्सदका बेला मकैका दाना छुट्याएर सुकाउने र मिलमा लगेर पिसेर आफूले आटो खाने र भैँसीलाई कुँडो खुवाउने गर्नुहुन्थ्यो। 2 वर्ष अघिसम्म असार साउनसम्म पुराना मकैको आटो खाइन्थ्यो। अहिले त पुसमाघमै सकिन्छ उहाँले भन्नुभयो। घोगा राम्ररी नपाक्दै भित्र आएपछि दाना चाउरी पर्छन्, किरा लागेर आधा खाइदिन्छ र आटो पिठो पनि खाँदा स्वादिलो हुँदैन। घोगा छेपिँदासम्म त बारीमा मकै नै रहँदैन। घरमा छोराछोरी र म मात्रै छु। श्रीमान विदेश हुनुहुन्छ। बिहानभर खाना पकाएर नानी बाबुलाई स्कुल पठाउनै ठिक्क हुन्छ उहाँले भन्नुभयो। बिहानदेखि साँझसम्म बारीमै चौकीदारी गर्दा छोराछोरीको हेरचाह कसले गरिदिने? बाँदरलाई खुवाएर बारी रित्ताउनु भन्दा काँचै घोगा भित्राए जितिन्छ भनेर भाँच्न थालेकी हुँ। एउटा दुईवटा मात्रै बाँदर छैनन्, ठुलै बगाल छ। कति बेला कताबाट पसेर मकै खाइदिन्छ भन्ने चिन्ता छ। बाँदर रुखमा बस्छ, जङ्गलमा लुकेर बसेको बाँदरलाई लखेट्नै सम्भव छैन। बाँदरको बिगबिगीले हैरानी पारेको छ। छत्रदेव मडेल चौरका कृष्ण पाण्डेले भन्नुभयो। बारीको छेउमा कपडाको नक्कली मान्छे बनाएर राखेका छौँ। झ्याप्पै बारीमा बाँदर पस्न नसकोस् भनेर बारीमा मान्छे नदेखे पसेर छिनभरमै नोक्सान गरिहाल्छ उहाँले भन्नुभयो।
पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गइरहेको चितवनको माडीमा झन्डै 40 बिघा जमिनमा फलफुल खेतीसहित रिजोर्ट सञ्चालनमा ल्याइने भएको छ।
माडी नगरपालिका र गैर आवासीय नेपालीहरूको संस्था आइडिया फर नेपालको माडीको राधापुर तथा रमाइलो डाँडा क्षेत्रमा फलफुल खेतीसहितको रिसोर्ट सञ्चालनको सम्झौता भएको छ। सम्झौता पत्रमा माडी नगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत हरिदत्त कण्डेल र आइडिया फर नेपालका तर्फबाट अध्यक्ष गोकर्ण श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सो परियोजनाको लागि माडी नगरपालिकाले वडा नम्बर 5 को मगोई खोला किनारको करिब 40 बिघामा फैलिएको लामो चौर 49 वर्षका लागि भाडामा दिने सम्झौता गरेको नगर प्रमुख ठाकुर ढकालले जानकारी दिनुभयो। परियोजनाले माडीका हरेक वडामा 50-50 वटा फलफुल र सेतो चन्दनको बिरुवा किसानहरूलाई उपलब्ध गराउने जनाएको छ। किसानहरूलाई आवश्यक पर्ने अन्य प्रकारका सहयोगका साथै किसानबाट उत्पादन भएको उपजको बजारीकरणको जिम्मा आफूहरूले लिने परियोजनाका नेपाल प्रोजेक्ट कोअर्डिनेटर शिरोमणि दवाडीको धारणा छ। परियोजनाको डिपिआर बनाउने काम अर्को हप्ताबाट अगाडि बढाइने उहाँले बताउनुभयो। जतिसक्दो छिटो डिपिआरको काम सकेर निर्माणको योजनामा जानेछौँ, कोअर्डिनेटर दवाडीले भन्नुभयो। फिजिबिलिटी अध्ययनको आधारमा पनि संरचनाहरू बन्छन्, फलफुल रोप्ने काम सुरु हुन्छ उहाँले भन्नुभयो।
शुक्रबार कुशी औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। देशैभर जीवित बुबालाई मिठो मसिनो खान दिएर र दिवंगत पिताको नाममा तर्पण, श्राद्ध र सिधादान गरेर खुसी दिएमा जीवनभर सुख मिल्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ।
सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देवकार्य एवं पितृकार्यको लागि आवश्यक पर्ने कुश आजै घरमा राखेर पूजा गर्ने गर्छन्। ब्राह्मण शास्त्रोक्त विधि अनुसार कुश पूजा गरी छेदन गरेर जजमान कहाँ पुर्याउने गर्छन्। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानी पूजाआजा गर्ने गर्छन्। कुशको पूजाआजा गरी छेदन गरेर घर घरमा भित्राइने दिन भएकोले वर्षभरिका 12 औँसी मध्ये आजको औँसीलाई कुशी औँसी भन्ने गरिन्छ। आजको दिन छोराछोरीहरूले आफ्ना बाबुआमालाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्ने गर्दछन्। पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता सम्मान मान्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गर्छन्। पितृदेवो भव भन्ने शास्त्रीय वचन अनुसार आजको दिनमा जीवित बाबुलाई मिठो मसिनो खाना दिएर र दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधा दान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास छ। आमा बाबु नहुनेले तीर्थमा खास गरी गोकर्ण र विष्णु पादुकामा श्राद्ध, तर्पण, दान पुण्य गरी पितृ तार्ने र आफू पुण्यात्मा बन्ने विश्वास गरिन्छ।
पत्रकार तथा सञ्चार माध्यमलाई सामाजिक सञ्जाल प्रयोगमा सजग बनाउँदै नेपाल प्रेस काउन्सिल र पत्रकार महासंघले आचार संहिता संशोधन गरेका छन्।
आगामी असोज 6 गतेबाट लागू हुने आचार संहितामा पत्रकारको लागि कडा प्रावधान छन्। प्रेस काउन्सिलको स्वर्ण जयन्तीका अवसरमा असोज 6 गते राष्ट्रपतिबाट पत्रकार आचार संहिता सार्वजनिक गरिने अध्यक्ष किशोर श्रेष्ठले बताउनुभयो। नयाँ प्रविधि र त्यसले ल्याएका चुनौती तथा समस्याहरूलाई समेत दृष्टिगत गरेर नयाँ आचार संहिता जारी गरिएको उहाँले बताउनुभयो। पछिल्लो समय युट्युबर ब्लगलाई समेत पत्रकार भनेर सर्वसाधारणले बुझ्ने र उनीहरूका सनसनीपूर्ण तर अफवाह फैलाउने सामग्री सामाजिक सञ्जालमा सेयर गर्ने प्रविधि बढेकाले पत्रकारको लागि सामाजिक सञ्जाल प्रयोगमा समेत आचार संहिता प्रेस काउन्सिलले जनाएको छ। अब पत्रकार तथा सञ्चार माध्यमले सामाजिक सञ्जाल मार्फत प्रवाह गर्ने समाचार, विचार र सूचना वा जानकारीहरू सत्य, तथ्यपूर्ण, सन्तुलित र मर्यादित हुनुपर्ने प्रावधान नयाँ आचार संहितामा राखिएको छ। पत्रकारले नै अमर्यादित र अपुष्ट कुराहरूलाई प्रवाह गर्दा सर्वसाधारण झुक्किने र नभएको कुरा नै हो भनेर स्थापित हुन थालेकोले मर्यादित बनाउन खोजिएको काउन्सिलले जनाएको छ। अबदेखि पत्रकारहरूले सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताले प्रकाशन गरेका जानकारी, विचार तथा कमेन्ट सेयर वा रिट्विट गरे पनि पुनः प्रकाशन गर्दा आफूले प्रकाशन गरे सरह सत्य तथ्य जाँच गरी निष्पक्षतालाई समेत ख्याल गरेर मात्र सम्प्रेषण गर्नुपर्नेछ। पत्रकार तथा सञ्चार माध्यमले कुनै पनि प्रविधिको अदृश्य रूपमा प्रयोग गर्न नपाइने आचार संहितामा उल्लेख छ। सार्वजनिक हितको लागि प्रविधिको गोप्य रूपमा प्रयोग गर्नु परेमा त्यसरी सङ्कलित सामग्री प्रस्तुत गर्दा पाठक, श्रोता वा दर्शकलाई जानकारी दिनुपर्नेछ।
अन्त्यमा आए खेल समाचार। अखिल नेपाल फुटबल सङ्घले सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप अन्तर्गत कुवेतसँगको छनौट खेलका लागि नेपाली टोलीको विदाई गरेको छ।
नेपालले यही भदौ 19 गते कुवेतसँग अब खेल खेल्दैछ। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले विदाई गर्नुभयो। नेपाली टोली आइतबार बिहान कुवेत प्रस्थान गर्नेछ। नेपालले कुवेत र चाइनिज ताइपेईसँगको खेलका लागि बिहिबार नै 23 सदस्यीय खेलाडी टोलीको घोषणा गरिसकेको छ। नेपालले ताइपेईसँग भदौ 24 गते उसैको मैदानमा खेल्नेछ। विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा एसियाली बलियो टोली अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेई रहेका छन्। नेपाली टोलीका प्रशिक्षक युहान कालिनले कुवेतसँग नेपालले सँगै पनि खेलिसकेकाले राम्रो नतिजा निकाल्ने बताउनुभयो। कुवेत र नेपालको स्तर उस्तै उस्तै हो, हामीले कडा टक्कर दिनेछौँ, खेल प्रतिस्पर्धात्मक हुनेछ, कालिनले भन्नुभयो। यसपटक नियमित कप्तान विराज महर्जन टोलीमा छैनन्। विराजको अनुपस्थितिमा गोलरक्षक किरण चेम्जोङलाई कप्तान बनाउने बुझिएको छ। तर प्रशिक्षक कोलिनले भने कप्तानको विषयमा खुलाएका छैनन्। उनले टोलीका जुनसुकै खेलाडी कप्तान बन्न सक्ने पनि बताएका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा पनि मोती जयन्ती मनाइयो, निबन्ध संग्रह हुटिट्याउ विमोचन। रुरुधाम क्षेत्र रिडीमा बृहत पत्रकार सम्मेलन सम्पन्न, झण्डै 10 लाख भक्तजन आउने। र फिफा विश्वकपमा भाग लिने नेपाली फुटबल टोलीको विदाई। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।